जथाभावी रूपमा व्यापार गर्न थालेपछि बौद्ध स्तूपमा मेयर बालेन शाहको टिमले प्रवेश गरेको छ।
बौद्ध स्तुपाभित्र कुनै पनि सरसामानहरू ढुङ्गा छापेको, इँटा छापेको ठाउँमा सटरभन्दा बाहिर राख्नुभयो भने, बेच्नुभयो भने तपाईँलाई स्थानीय सरकारको कानुनअनुसार कारवाही हुने बेहोरा जानकारी गराइन्छ। धन्यवाद।
फुटपाथ र सडकसम्म ओगटेर सामान बेच्न थालेपछि महानगर प्रहरी एक्सनमा उत्रिएको हो। 3 दिनको समयसम्म अटेर गरे सामान जफत गर्ने तयारीमा महानगर छ। व्यापारीले सडकसम्म व्यापार गर्दा पर्यटकसम्म मारमा पर्ने गरेको स्थानीयहरू सुनाउँछन्।
त्यो पेटीहरूमा चाहिँ सामानहरू धेरै छ नि त, त्यही खाली भइदिएको भए हामी बस्न पाउँछ कि भन्ने यो त गुनासो राख्नुहुन्छ है उनीहरूले चाहिँ।
हो। त्यो त कुनै सिटको व्यवस्था छैन, एटलिस्ट त्यो पेटी खाली भयो भने नि उहाँहरू।
छैन, अब पेटी खाली भने चाहिँ बस्न पाउँछ। अहिले पनि हाम्रो गेस्टहरू अलिक कोही कोही चाहिँ चाँडै नै फर्केको छ घुमेर होइन, उभिरहेको छ कोही कोही चाहिँ होइन।
हजुर।
अलिक त्यो पेटी खाली भयो भने चाहिँ बस्नु पाउँछ नि त। त्यो हिसाबले चाहिँ मलाई पनि अलिक यो पेटीहरू बस्नु पाए चाहिँ गेस्टलाई अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ।
ओहो।
सटरभित्रै राख्दा त अलिकति खुल्ला भयो, पर्यटकहरूलाई पनि हिन्डुल गर्न आउजाउ गर्न सफा पनि भयो, हेर्दाखेरि होइन राम्रो हो।
ओहो।
एकदम सडक फोहोर भइरहेको थियो होइन, यो एकदम राम्रो काम गर्नुभएको छ उहाँले। अब बिस्तारै यस्तै गरी हुँदै जाओस् के, कामहरू सुचारू हुँदै जाओस्, एकदमै राम्रो होस्।
बौद्धनाथ क्षेत्र विकास समितिले चाहिँ हामीलाई पत्रचार गर्नुभयो। यो पत्रचार गरे अनुसार चाहिँ उहाँले के यो यहाँ भएका यो ओभर लेभल पसलभन्दा बाहिर भएका सामानहरू सबै चाहिँ हटाइदिनु भन्नु। त्यही अनुसार हामीले यो
समस्या थियो नि, अब फोहोरहरू हुन्छ, भिडभाड हुन्छ होइन, मान्छेलाई आउजाउ गर्न गाह्रो हुन्छ।
हजुर।
यता यतासम्म सेल भनेर राखिरहेको हुन्छ, अझ कति सिजन अनुसार अझ साँझमा अनि।
ओहो। हजुर। अब समग्र काठमाडौँलाई नै अहिले परिवर्तन गर्दै हुनुहुन्छ मेयर बालेन शाह काठमाडौँको नेतृत्वमा आइसकेपछि कस्तो लाग्छ उहाँको काम म्याम?
हजुर हजुर, एकदम राम्रो लाग्छ। उहाँ जस्तै अरू 10-15 जना हुने हो भने त नेपालको रूपै चेन्ज हुन्थ्यो।
कुनै सन्देश छ उहाँलाई?
एकदम राम्रो काम गरिरहनु भएको छ, अझै पनि राम्रो गर्दै जानुहोस्। चाहे उहाँको कार्यकाल 5 वर्ष होस् होइन, तर उहाँलाई धेरै वर्ष युगसम्म सम्झिउन् के मान्छेले।
म यता चाइनिजहरू लिएर आइरहेको छु, म चाहिँ गाइड गर्छु।
ए, चाइनिज गेस्ट लिएर आउनुभयो, गाइडको काम गर्नुहुन्छ।
हजुर, म गाइडको काम गर्छु।
जस्तै यो पर्यटकहरू लिएर आउँदाखेरि यो स्तूपामा उहाँहरू रहिरहँदाखेरि पर्यटकहरूले यो अव्यवस्थित रूपमा राखिएको यो सामानहरूले जुन बाहिरसम्म राखिएको छ, अहिले महानगरपालिकाले पनि त्यो हटाउनको लागि चाहिँ आह्वान गरेको छ, त्यसले गर्दा पर्यटकहरूलाई शास्ति भएको कुनै घटना छ सर?
हजुर हजुर, मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो गेस्टहरूले कस्तो कुरा गर्छ भने यता हामी बस्ने ठाउँ भएन, कहिलेकाहीँ त हामीलाई त फ्री टाइमहरू दिन्छु, कोही कोही गेस्टहरू चाहिँ चाँडै आउँछ नि त होइन, त्यो टाइममा चाहिँ हामी बस्ने ठाउँ भएन, बस्ने ठाउँ भएको भए सजिलो हुन्छ भनेर कुरा हुन्छ कि।
हजुर
अनि त्यो टाइममा चाहिँ यता बस्ने ठाउँमा प्रायः जस्तो पेटीहरूमा चाहिँ सामानहरू धेरै छ नि त, त्यही खाली भइदिएको भए हामी बस्न पाउँछ कि भन्ने यो त गुनासो राख्नुहुन्छ है उनीहरूले चाहिँ।
हजुर हजुर। ओ त्यो त कुनै सिटको व्यवस्था छैन, एटलिस्ट त्यो पेटी खाली भयो भने नि उहाँहरू।
छैन, अब पेटी खाली भने चाहिँ बस्न पाउँछ। अहिले पनि हाम्रो गेस्टहरू अलिक कोही कोही चाहिँ चाँडै नै फर्केको छ घुमेर होइन, उभिरहेको छ कोही कोही चाहिँ होइन।
हजुर।
अलिक त्यो पेटी खाली भयो भने चाहिँ बस्नु पाउँछ नि त। त्यो हिसाबले चाहिँ मलाई पनि अलिक यो पेटीहरू बस्नु पाए चाहिँ गेस्टलाई अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ।
ओहो। जस्तो महानगरपालिकामा बालेन शाहको नेतृत्व आएपछि यस्ता कामहरूमा विशेष तौरबाट निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ, कस्तो लाग्छ सर उहाँको काम?
हजुर हजुर, यो त धेरै राम्रो लाग्छ मलाई पनि, यो चाहिँ धेरै अलि राम्रो गरेको जस्तो लाग्छ बालेन शाहले पनि, किनभने काठमाडौँमा भयो, यता भयो होइन, धेरै ठाउँमा अहिले पेटीहरू फुटपाथमा पसल राख्नु दिएको छैन होइन, त्यो चाहिँ मान्छेहरूलाई जस हेर्न सहज भइरहेको छ, त्यो चाहिँ राम्रै लागिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर हजुर हजुर। फुटपाथ भनेपछि मान्छेले हिँड्ने ठाउँमा चाहिँ हिँड्नै पाओस् भन्ने महानगरपालिकाको जुन नीति छ त्यो अनुसारले अहिले भर्खर पनि माइकिङ हटाएको छ र पर्सिसम्म हटाएन भने उहाँहरूले सामान जफत गर्ने भन्नेसम्म कुरा आएको छ।
अहिले चाहिँ हिँड्नै पाओस् भन्ने त्यही भने मैले हो,
यो गर्दाखेरि ठिक हुन्छ होइन सर यहाँको लागि?
त्यो चाहिँ राम्रै हो, ठिक हुन्छ। किनभने म अहिले काठमाडौँमा लिएर जाँदा पनि पहिलाभन्दा धेरै सहज भएछ होइन।
हजुर
पहिला हिँड्न पनि गाडीहरूले गर्दा, मान्छेहरूको भिडभाडले गर्दा, यो किनमेल गर्नेले गर्दा चाहिँ हिँड्न धेरै असहज हुन्थ्यो कि हामीलाई।
हजुर हजुर
गेस्टहरूले लिएर हिँड्दा पनि कस्तो नराम्रो देख्थ्यो कि।
हजुर।
अहिले चाहिँ जस काठमाडौँमा भयो, यता बौद्धमा भयो, अहिले चाहिँ धेरै राम्रो देखेको छु मैले चाहिँ, हिँड्न पनि धेरै सहज नै छ अहिले। त्यही भएर यसै राम्रै जस काम गरेर जानु होइन, जस अब कुनै ठाउँ कति ठाउँमा फेरि व्यवस्थित भएको छैन नि त, त्यो पनि जस गरौँ भन्ने चाहना हो।
कुनै सन्देश छ सर बालेन शाहलाई? हजुर।
हामीले पर्सिदेखि भरि गर्दैन, पर्सिदेखि त्यो सब उठाइन्छ कि त्यो त नराख्नु होला। त्यो अब भन्न सक्दैन। अब
गरिदिन अनुरोध गरिन्छ। काठमाडौँ महानगरपालिका।
पेटी पर यो पनि हटाइदिनु सबै
सूचना, सूचना, सूचना। यस बौद्ध स्तूप क्षेत्रभित्र रहेका पसलहरू आफ्नो पेटीभन्दा भित्र राखी सहयोग गरिदिन अनुरोध गरिन्छ।
बाहिर त्यो भित्र राख्नु,
धन्यवाद। काठमाडौँ महानगरपालिका।
तपाईँले भित्र राख्नु है। यो उठाउँछ बेला तपाईँलाई नराम्रो हुन्छ है।
राखी सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
ढोकाभन्दा भित्र राख्नु, ढोकाभन्दा भित्र राख्ने होइन, बाहिर नराख्नु होला।
धन्यवाद।
तपाईँले जति ढोका राख्छ नि क्लोज, त्यो भित्र राखिदिनु है, बाहिर राख्नु उठ्छ।
बौद्ध स्तूपमा देखिएको घुमघाम हो सर?
म यतै घुमघामको लागि आएको।
ए, जस्तो अहिले महानगरपालिकाले चाहिँ यहाँ जथाभावी रूपमा सामान बेच्नेहरूले चाहिँ बाहिर फुटपाथमा पनि राखिदिने अनि यहाँ पर्यटकहरूलाई हिँड्न कठिनाइ भएको भन्ने विभिन्न समस्याहरू सुनियो।
हजुर हजुर,
अहिले महानगरपालिकाले चाहिँ त्यो हटाउँदैछ। अब व्यापार गर्नु पर्यो भने पनि सटरभित्र मात्रै गर्नु पर्यो भन्ने उहाँहरूले गर्नुभएको छ। ठिक छ यो सर? के छ यसले समस्या उत्पन्न भएको थियो कि थिएन सर?
एकदम ठिक छ सर।
के थियो?
समस्या थियो नि, अब फोहोरहरू हुन्छ, भिडभाड हुन्छ होइन, मान्छेलाई आउजाउ गर्न गाह्रो हुन्छ।
हजुर।
अब तपाईँको गाडी सवारी साधनहरू केही छिर्नलाई समस्या हुन्छ होइन। अब त्यो भित्रै सटरभित्रै राख्दा त अलिकति खुल्ला भयो, पर्यटकहरूलाई पनि हिन्डुल गर्न आउजाउ गर्न सफा पनि भयो हेर्दाखेरि होइन, राम्रो हो, ठिकै हो।
हो, जस्तो उहाँहरूले बरु त्यो यो जुन सामानहरू राख्ने ठाउँमा फुलहरू राख्नु, गमलाहरू राख्नु, पर्यटकलाई पनि आनन्द आओस् भन्दै हुनुहुन्छ यो।
हजुर हो हो, हजुर हजुर, फुलहरू राख्नु बरु गमलाहरू राम्रो देखिन्छ, हरियाली वातावरणलाई पनि राम्रो, हावापानी राम्रो होइन।
पक्कै पनि। अब जस्तो काठमाडौँ महानगरपालिकामा बालेनको नेतृत्व आए पछाडि यो सबै कामहरू फटाफट गरिराख्नु भएको छ। ठिक छ सर उहाँको कामहरू, यस्तो कामहरू कुनै सन्देश छ उहाँलाई?
ठिक छ, ठिक छ सर, एकदम ठिकै छ। यसै गरी अझै राम्रो गर्दै जानुहोस् होइन, हाम्रो साथ सपोर्ट छ, ठिकै छ।
खुला दिलले तपाईँ मात्रै नभएर सारा जनताले अहिले तारिफ गरेका छन् नि बालेन शाहको।
हजुर हजुर सर।
राम्रो काम गर्यो भने त त्यो काङ्ग्रेसै हुनुपर्ने रहन्छ, एमाले नै हुनुपर्ने रहेछ, माओवादी नै हुनुपर्ने भन्ने रहन्छ नि त, अथवा राजावादी नै हुनुपर्छ भन्ने रहन्छ।
छैन
राम्रो काम गर्यो भने त जनताले भन्दा देख्दा रहेछन् नि त, होइन?
होइन, त्यो त जनताले देख्ने हो नि। हामीलाई चाहिएको त विकास हो नि सर, होइन र?
हो
हामीलाई विकास चाहिएको हो, रोजगारी चाहिएको हो, सुशासन चाहिएको हो। यो पार्टी होइन नि त, जसले गर्छ त्यो नै राम्रो हो नि।
हो,
काम भिजन परिणामवाला चाहियो हामीलाई, विकास हुनु पर्यो।
भिजनवाला परिणामवाला मान्छे चाहियो। हो
हिजो यहाँ हिँडी साध्य थिएन, अहिले बाटो खुल्यो, यो बन्यो।
हो,
बौद्ध स्तूपभित्र कुनै पनि व्यवसाय गर्न पाइने छैन। सटरभन्दा बाहिर, सटरभन्दा भित्र मात्रै आफ्नो व्यवसाय गर्नुहोला। सटरभन्दा बाहिर त्यो इँटा थापेको ठाउँमा, ढुङ्गा थापेको ठाउँमा त्यहाँ पर्यटकहरूलाई हिँड्न बनाएको हो, राम्रो बनाएको हो। त्यही भएर तपाईँहरूले सहयोग गरेर आफ्नो सटरभन्दा भित्र सामान राख्नुहोला। बाहिर कुनै पनि सामान नराख्नुहोस्। राख्नुभयो भने काठमाडौँ महानगरपालिकाले कानुन अनुसार कारवाही गर्नेछ। धन्यवाद। यहाँ राख्नु यसलाई भित्र राख्नु पर्यो होइन, अनि बरु यहाँ सुन्दरता राम्रो देखिन्छ।
सटर कबल बाहिर पाइएन। ओहो, मान्छे हिँड्न पायो।